ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। छोरा, तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रो घरभरिका सबैले आत्तिँदै आफ्नो टाउको छोपेका थिए। मैले आत्तिँदै आफ्नो पेट छोपेकी थिएँ, किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनथ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। छोरा, सुकेको परालले परालले भरिएको गोरु गाडामा चढेर भद्रपुर अस्पताल जाँदै गर्दा सुकेको परालमाथि नै जन्मिएको हो तिमी। तर तिमीलाई देखेका कुनै पनि हरिया सपनाहरू चाहिँ सुकेर हुन्न। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। छोरा, मलाई मेरा माइतीले दिएको बाटो खर्च बाटोमा खर्चै नगरिकन म खुत्रुकेमा हाल्थेँ। मलाई मेरा माइतीले दिएको बाटो खर्च बाटोमा खर्चै नगरिकन खुत्रुकेमा हाल्थेँ। त्यही खुत्रुके फुटाएर मैले तिमी सबैभन्दा पहिला स्कुल जाने पोसाक किनेकी हुँ। तिमीले पनि त स्कुलमा के के सिकेको छौ, खुत्रुकेमा हालेको छौ। जिन्दगीबाट के के सिकेको छौ, खुत्रुकेमा हालेको छौ। तर केही किन्न पनि तिमीले आफ्नो खुत्रुके फुटाउनु नपरोस् र कसैलाई पाउन पनि तिमीले आफ्नो हृदय फुटाउनु नपरोस्। अनि तिमीले यही जिन्दगीमा एउटा यस्तो मान्छे भेट्नु, तिमीले यही जिन्दगीमा एउटा यस्तो मान्छे भेट्नु जोसँग हुँदा तिमीलाई आफू त्यति नै सुरक्षित भए जस्तो लागोस् जति सुरक्षित तिमी मेरो पेटभित्र थियौ। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले सोध्छिन्, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ? त्यतिखेर मेरो ओठले तिमीलाई सम्झिन्छ। म बिहान बेलुकी गाई दुहुन बस्छु, त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास लिएर कुद्दै कुद्दै आउने त्यो सानो फुच्चे हिजो आज आउँदैन। अनि त्यो गाईको सानो बाछीले चप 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 गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानले तिमीलाई सम्झिन्छ। म अम्बाको रुखमुनि घाँस काट्न जान्छु, म अम्बाको रुखमुनि घाँस काट्न जान्छु, सुगाले आधा अम्बा खान्छ र आधा झार्छ। त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। छोरा, हाम्रै घर अगाडिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देख्छु अनि रमाउँदै रमाउँदै मेरा पैतालाले तिमीलाई सम्झिन्छन्, तर त्यो आउँदै गरेको मान्छे तिमी होइन रहेछौ भनेर मभन्दा राम्रो आँखा देख्नेले भनेपछि मेरा परेलीहरूले तिमीलाई सम्झिन्छ। सम्झ त, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियो। अहिले त्यो खम्बा बुढो भएको छ, ढकालबा जस्तै। ढकालबासँग पो टेक्नलाई लौरो छ, हाम्रो घरको लौरो तिमी छैनौ। एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। हरेक बिदाको दिन शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी तिम्रो कानमा तेल हाल्न लगाएर कान कुर्र पार्न लगाउँथ्यौ, अहिले म त्यही गुन्द्रीमा धान सुकाउँछु, सुकेको धान बोरामा उठाउँछु। छोरा, त्यो बोराको कलिलो घाँटी ठ्याक्कै तिम्रो भोकाएको घाँटी जस्तो देख्छु। अनि डराउँदै डराउँदै त्यो बोराको घाँटीमा डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खैकुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ, तर अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। मेरो छोरालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई कति कक्षासम्म पो पढाएकी थिएँ, तर तिमीले पढेको हरेक अक्षर र हरेक अङ्क किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ, कुखुराका अन्डा बेचेकी थिएँ। यतिका धेरै पढेको मेरो छोरा, म हरेक बिहान नरिवलको कुचोले आँगन बढार्छु, तिम्रो चिउँडोको टुप्पो सम्झिन्छु अनि नरिवलको कुचोको टुप्पो भान्छु। म हरेक बिहान नरिवलको कुचोको टुप्पो कतिचोटि भान्छु, यति गन्न त सक्छ होइन? यतिका धेरै पढेको मेरो छोरा। मेरो चाउरिएका गालामा अक्षरहरू पनि बाङ्गा छन्, डिको पनि बाङ्गो दिएको छ, तर यो चाउरिएका गालामा बाङ्गा अक्षरलाई बाङ्गो डिको दिएर तिम्रै बारेमा एउटा कविता लेखिएको छ। आफ्नो बारेमा लेखिएको कविता त पढ्न सक्छ होइन? यतिका धेरै पढेको मेरो छोरा। तिम्रो कानको लोती सम्झिन्छु अनि बाख्राका पाठालाई दुध चुसाउन लाँदा ती पाठाको कानको लोती सुमसुम्याउँछु। म बाख्राका पाठाको कानको लोती कतिचोटि सुमसुम्याउँछु, त्यति गर्न सक्छ होइन? यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई यहीँ सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म। तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। छोरा, दिनभरि घरमा कोही नभएको दिन पनि म तिमीलाई सम्झिन्छु, रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। छोरा, म राति राति चाहिँ बाती काटिरहन्छु, म राति राति बाती काटिरहन्छु। आफ्नै अन्जुलीमा आफ्नै औँलाले वरिपरिबाट घेरेर राखेको यो कपास मलाई म जस्तो लाग्छ। यो कपासबाट बिस्तारै टाढा गइरहेको धागो तिमी जस्तो लाग्छ। पाँच फन्का घुमाएर जब यो धागो चुड्न खोज्छु तब मबाट चुडिएको तिम्रो नाभि सम्झिन्छु। बाती चुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु, मन कुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु। तिमी मेरो पाठो अब घर छैनौ, तिमी मेरो पाठो अब घर छैनौ, तर म माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठे घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। आफूलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु, आफूलाई बिर्सिएको दिन पनि म तिमीलाई सम्झिन्छु। तर नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनको दिन तिमीले चाहिँ आफ्नी आमालाई सम्झ्यौ?